यो स्वागत छ फेरि अर्को भ्लगमा, स्वागत छ फेरि अर्को भ्लगमा, स्वागत छ फेरि अर्को भ्लगमा। आज फेरि हामी मतलब म भ्लग बनाउन आइसकेको छु। बिहान बिहान भर्खरै उठिएको छ यहाँ, बिहानको 7 बज्यो। आज चाहिँ हाम्रो होम डिपोमा फर्स्ट डे काममा बोला ओरिएन्टेसन। अस्ति नै इन्टरभ्यू दिने गएको थियो, त्यही चाहिँ अस्ति कहिले हो अस्ति। अनि ओरिएन्टेसनलाई चाहिँ आज बोला, आज फर्स्ट डे, हेरौँ कस्तो हुन्छ होइन। त्यस्तो हाम्रो कामहरू चलिरह, स्कुल चलिरह। अहिले चाहिँ बिहान बिहान उठेर हिँडियो। गाडी मैले बोलाएको छु तल, गाडी आउँदैछ। अरू यस्तै चलिरहेछ आजभोलि। नयाँ नयाँ एक्सपिरियन्स गरिरहेको छु म, नयाँ नयाँ एक्सपिरियन्स, नयाँ कुराहरू एक्सप्लोर गरिरहेको छु म। यस्तै छ मेरो जिन्दगी आजभोलि, नयाँ नयाँ कुरा, नयाँ जिन्दगी बनाइरहेको छु म, नयाँ लाइफ, नयाँ लाइफ भनेर भ्लगको टाइटल हाल्नु पर्ला, नयाँ लाइफ। यहाँनिर मेरो गाडी आउँछ। यो हाम्रो रेगुलर ठाउँ, जहिले देखिरहनु भएको हाम्रो रेगुलर भ्लग हेर्नु भएपछि। हामी अहिले चाहिँ क्यालिफोर्नियामा छौँ। र अब चाहिँ म गाडीलाई वेट गरिरहेको छु, होइन, गाडी आइसक्नु। पुग्यो होम डिपोमा त होइन, तर आज पनि ढिला भयो, जहिले ढिला ढिला। ओरिएन्टेसन सक्यो, केही थिएन भिडियो हेरेर, अनि यति हो। अब मन्डे बोला अर्को। अनि यस्तै जिन्दगी चलिरह। बिहान बिहान उठेर यहाँ आइयो। यो चाहिँ हाम्रो होम डिपो भन्छ यसलाई। यहाँ चाहिँ घरको कुरो खाने सामानहरू, खानेकुरा भन्छ, सामानहरू सबै पाउँछ, पेन्टदेखि लगाएर लाइटदेखि लगाएर सबै। आउँदा चाहिँ बसमा आएको थिएँ होइन, ए बसमा भन्दा चाहिँ उबरमा आएको थिएँ। अब गाडी पार्किङ लटमा गाडी भनेको थिएँ, बसमा आएको थिएँ। अनि अब चाहिँ गाडीमा जानु सोचिरहेको छु म। अगाडि मेरो गाडी रहेछ होइन, गाडी चढ्ने अनि त्यसबाट गाडीमा जाने, पछाडि ठ्याक्कै जाँदो रहेछ गाडीमा। टर्न राइट भन्दा गुगल म्याप लगाएको छु कि मैले, अनि म्यापमा टर्न राइट भनेर भन्दा यो चाहिँ यहाँ चाहिँ अनि छु मैले डिपोमा कहाँनिर हो टर्न लेफ्ट डिपो यो पछाडि देखिरहेको। अनि उयो टार्गेट अस्ति मैले काम गरेको ठाउँ उतापट्टि छ टार्गेट, होम डिपो दुइटैमा काम गर्ने हो। त्यो यसमा चाहिँ अन डिमान्ड, यो चाहिँ पार्ट टाइम हो होइन, यहाँ चाहिँ पार्ट टाइम हो। के अरे कति 6 घन्टा कति हो, कति पो थियो टाइम पनि, कतिखेर कतिखेर बोलाउँछ भनेर। बिहान 6 बजीदेखि 1 बजीसम्म, 3 दिन 4 दिन मात्र। अब यस्तै खालको जिन्दगी। यहाँ चाहिँ अब अन डिमान्ड भएर, अन डिमान्ड नल्याएको छ, कहिले बोलाउनु पाउँदैन। त्यहाँ चाहिँ पार्ट टाइम हो, जे होस् त्यहाँ चाहिँ सिफ्ट नै हुन्छ मेरो, 6 घन्टा, 6 घन्टा होला। यो हप्तामा त 30 घन्टा, 20-30 घन्टा हुन्छ। सो क्लास पनि छ नि त। बस त्यसमा चढ्ने होइन रहेछ, यहाँ बस स्टेसन यहाँ रहेछ कि, पिकअप गर्ने ठाउँ यहाँ रहेछ। त्यहाँ हुन्छ, त्यहाँबाट त्यो बस अलि एकछिनमा जान्छ। यहाँ चाहिँ जे होस् बस्ने पनि बनाएको रहेछ बसमा। फेरि यहाँनिर टक्क लगाएर बस्ने बनाएको नि हेर्नुपर्छ। अहिले चाहिँ यहाँ बसिरहेको छु। बसलाई बस बन्दमा आउनु त 10 मिनटमा 10 मिनट बसी जाने, फेरि घर जाने। अनि अहिले यो चाहिँ रोड छ हाम्रो, यो रोड त्यही टार्गेटको यतिकै चाहिँ छैनन् मान्छेहरू कोही पनि। गाडीमा बसिसकेँ म, कोही छैन, एक्लै छु कि। हाम्रो ड्राइभर सर हुनुहुन्छ। यो चाहिँ हाम्रो गाडीको भ्यू छ, यो चाहिँ हाम्रो बाहिरको भ्यू छ, यो चाहिँ हाम्रो होम डिपो देखिरहेको। त्यो चाहिँ अलिकति टार्गेट, त्यो बसमै काम गर्न आएको चाहिँ हाम्रो गाडीको भ्यू फेरि अन्त बाहिर शरीर छ त्यहाँ। 15 मिनट यसमा ड्राइभ गरेर गाडीमा बसेर अनि फेरि यो पेलेर फेरि अलिकता हिँडेर जानुपर्ने छ, किनकि रुमभित्र छ नि त, रोडसम्मै जान्छ गाडी चाहिँ। कुरो त्यस्तो छैन। अहिले क्लास पनि छ मेरो एकछिनमा, बाहिरको साउन्ड धेरै आइरहेको। मेरो क्लास पनि छ एकछिनमा, तर खाना खुवायो, खाना खाने टाइम हुन्छ, खाना खानुपर्छ। चिसो थियो यता त पुरै, दुई दिन हावा चलेर पुरै यस्तो चल्न थाल्यो। अनि पुरै चिसो चिसो कि चिसो हुन थाल्यो यता त, पुरै चिसो, पुरै धेरै लास्टै धेरै चिसो। चारैतिर घुमाउँदो रहेछ बसले चाहिँ, स्टप स्टपमा लगेर। म घर पुगिसक्यो, 10-15 मिनट, 10 मिनट त लागेको थियो। अब गाडीबाट नि उत्रियो, अब जानु पऱ्यो घरतिर। अर्को बस आउँछ भने, तर अहिले 20-25 मिनटपछि भयो, 20-25 मिनटपछि आउँछ अरे। अब त्यो बसलाई वेट गर्नुभन्दा म त्यतिखेरसम्म घर पुग्छु हिँडेरै भयो भने। मतलब नजिकै हो, नजिक हुन त, तर त्यो अझ नजिक पुगाउँछ क्या, त घर नजिकै पुगाउँथ्यो, हिँडेरै पुगाउँथ्यो बसले अर्कोले। त्यो कपाल उडिरहेको यस्तै चलिरहेछ जिन्दगी सरर भनेर यस्तै भइरह। अब घर जानु, घर गइरहेको छु अहिले चाहिँ म। अहिले के भन्नु अरू, यो हेरौँ चारैतिर चाहिँ। हामी अहिले क्यालिफोर्नियामा छौँ, क्यालिफोर्नियाको सेन राफेल भन्ने ठाउँमा कलेज पढ्न आएको, काम खोज्दै हिँडिरहेको छु। खोज्दै भन्नाले काम गरिरहेको छु, काम गर्नु थालेँ भनौँ न। यस्तै छ जिन्दगी, पढ्न आएको म पढ्छु भनेर। यो चाहिँ हाम्रो ठाउँ छ, यस्तै घरहरू छ सानो सानो। त्यो बादल खतरा लाग्छ नि, यस्तै ठाउँ छ, शीतल छ। अब अलि चिसो छ अस्तिदेखि धेरै नै घाम, धेरै नै हावा, अस्ति धेरै हावा चल्यो कि, अनि त्यसपछि चिसो चिसो भएको, पुरै पुरै चिसो चिसो भएको। गाडी चलिरहन् यताउता। यहाँ फुल फुल्या, बगैँचा छ। त्यो अस्ति नै यहाँ ठाउँ जस्तो छ त, हो त, हो रहेछ। अस्ति नै म यो ठाउँतिर आएको थिएँ कि अस्तिको भ्लगमा, कहिले अस्ति होला, त्यो दिनभरि घुम्ने ठाउँ यो ठाउँ यस्तो खाले। टेक्सास जस्तो रोडहरू छैन यहाँ। पहिला मेरो टेक्सासको भ्लग हेर्नुभयो भने छुट्टै छ। त्यो हो। गइरहेको छु, हिँड्दै घर गइरहेको छु। अरू केही गरे होइन। यसो यो पुरै सही वेदर छ, सही ठाउँ छ, मजाले हिँड्दा नि सही रमाइलो हुन्छ। अरू यस्तै चलिरहेको हो यहाँ। 5-10 मिनट अरू हिँड्नुपर्छ घर पुग्न चाहिँ। त्यतिखेरसम्म भ्लग बनायो भने अस्ति जस्तो 51 मिनटको, अस्ति दुई भ्लग पुरै 1 घन्टाको भ्लग भएछ। आज चाहिँ नबनाऊँ 1 घन्टाको भन्ने सोचिरहेको छु म। यसरी नै बनाउँदै गयो, बोल्दै गयो भने त 1 घन्टाको हुन्छ अहिले। यस्तै छ यहाँको यो चारैतिर जङ्गल, यो रुखै रुख छन्, रुख अनि म यो घरहरू भए यस्तै सानो सानो घरहरू छ, सानो जङ्गलभित्र रुख, चारतिर रुखले घेरेर बिचमा घरहरू छन् यहाँ। यो सर्प रहेछ, सर्प। यस्तै घरहरू हो यहाँ चाहिँ, सानो डाँडा काँडा यस्तै रोडको छेउछेउमा पार्किङ हुन्छ। अनि दुईवटा लेन छ नि यस्तो। यस्तो टेक्सासमा खासै देख्न मिल्दैन, यहाँ चाहिँ देख्न मिल्छ यस्तो कुराहरू चाहिँ। अनि यहाँको स्पिड लिमिट 25 मात्र हो, 25मा। रुखहरू हेर, रुखै रुख छन् क्या, रुखै रुख, रुखै रुख छन्। अनि मलाई चाहिँ म बाटो बिर्सिया त होइन जस्तो पनि लागिरह। छैन छैन, सही बाटो गइरहेको रहेछ। यहाँ यस्तो छ घरै, कहाँ हो घर थाहा छैन, भित्र जङ्गलभित्र खोज्नुपर्छ त्यसको। यो हाम्रो बाटो, त्यो माथि डाँडा माथि देखिरहेको छैन अहिले। ओ भन्ने लडिन। त्यहाँ माथि डाँडा हो, त्यो हाम्रो रुमबाट देखिने डाँडो पनि त्यही हो। त्यही डाँडो हेर्दै जाने हो कि कहाँनिर घर छ रुम छ भनेर डाँडो हेर्दै जाने, ट्याक्कै पुगिन्छ। अब आफ्नो क्लासै अनलाइन छ, क्लास पढाइ देखाउनुलाई के देखाउनु अब, केही छैन। भ्लगै के बनाउने बनाउने यस्तै हो, यस्तै चलिरहेको भ्लगमा। क्लास पढ सब अनलाइन क्लास। यहाँ आएर रुममा बसेर अनलाइन क्लास पढ्ने मान्छे, अनलाइन क्लास पढ्ने मान्छे म हो। यस्तै गर्नुपर्छ, यस्तो कामहरू चाहिँ गर्नुपर्छ, यस्तो राम्रो कामहरू सही हो। अस्ति खुट्टा दुखेको थियो, आज फेरि खुट्टा दुख्नु रहेछ। यति हिँडेर त नदुख्ला खुट्टा, अस्ति त चढ्नै हिँडेको थियो अनि त्यो भएर चाहिँ। यो चाहिँ हाम्रो दोबाटो छ, अझै हिँड्नुपर्ने रहेछ त। फोनले पनि ब्याट्री लो भनिसक्यो, अब उठ्दै जाँदैछु। म चाहिँ अब पुगिसकेको छु यहाँ। चाहिँ मेरो घर, मेरो घर त होइन, कसको घर त थाहा छैन। मेरो रुम चाहिँ छ यहाँ। अनि म जहिले आयो भने त तलबाट आउँछु कि, खासमा हाम्रो रुम चाहिँ माथि पऱ्यो, माथिबाट पनि ढोका होइन, कार्ड निकाल्नु पऱ्यो। यो कार्ड यसरी लाउनुपर्छ कि, अनि खुल्छ ढोका चाहिँ, यसरी खुल्छ। अनि त्यसरी चढ्दै माथि जाने हो। माथिमा उतापट्टि छ कि, उताबाट चाहिँ बाटो छ, अनि यताबाट पनि छ कि छ भने चाहिँ उताबाट आयो भने चाहिँ त्योबाट आउने गरे सजिलो जस्तो। यो कार्ड राख्नु पहिला। यस्तै हो। अझै दुईवटा फ्लोरमा चाहिँ चढ्नुपर्छ। यो कस्तो भन्दाखेरि यस्तो स्लोपमा यस्तो छ नि त ठाउँ, स्लोपमा भएर अनि यताबाट यस्तो यस्तो माथि माथि बनायो कि, तर कनेक्ट गरे तलदेखि माथिसम्म। उताबाट चोर आयो भने यताबाट भाग्ने, चोर आयो भने त के भाग्नु, त्यो बुझाउनु कोही आयो भने गन लिएर आयो भने खाना खान जाने। त्यसपछि के गर्ने त, त्यसपछि के गर्ने भन्दा चाहिँ क्लास छ मेरो अहिले 1 बजे। अहिले चाहिँ बेलुका भइसक्यो हाम्रो, कति खानासाना खाइयो, बेलुकाको पनि खाइसक्यो। आज म नयाँ कुरा के देखाइरहेको छु, हाम्रो रुममा नयाँ कुरा आएको छ आज। यहाँ PS4 आएको छ, अनि यहाँ गेमहरू हेरौँ, यो सबै गेम हो। यो छ ल PS4 logo देख्दैन नि त, यो गेमहरू छ यहाँ सबै। यहाँबाट साथी रेडी भएको गेम खेल्नलाई, ready for the game boy, download भइरह। अब आज गेम नाइट आयो, गेम नाइट आज रमाइलो गर्ने गेम सेम नै खेलियो आज टक्क। अब भ्लग एडिट गरिरहेको थिएँ यहाँ म, भ्लग मेरो भ्लग एडिट गरेँ। अब सुत्ने बेला भयो। र आजको दिन यस्तै हो भयो। भिडियो आउँदै गर्छ अरू, हेर्दै गर्नु होला। त अरू कुरा यस्तै हो, लाइक सेयर सब्सक्राइब हान्दै गर्नु। अरू भिडियोहरू आउँछ, टन्नै आउँछ। आजको दिन चाहिँ यस्तै यस्तै भयो। अब अर्को भोलि पर्सि कहिले काममा बोला, अनि काममा जानुपर्छ फेरि। रेगुलर भिडियो हेर्नुपर्छ, टन्नै भिडियोहरू छ क्या त्यहाँ, भिडियो हेर्नुपर्छ अरे कि, अनि भिडियो हेर्नुपर्छ। आज चाहिँ अब एडिट भइसकेको छ मेरो, अब यो भ्लग हाल्ने अनि सुत्छु म। यति भन्दै म आजको भ्लग एन्ड गर्दछु। बाई बाई, धन्यवाद।